आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
चरित्र नै महत्त्वपूर्ण कुरो हो। जयमसी। आज बुधबार डिसेम्बर 10 तारिक मङ्सिर 24 गते। आजको बाइबल खण्ड पहिलो समुएलको पुस्तक 16 अध्यायको 7 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, मानिसले रूप हेरेर विचार गर्छ तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। यहाँ इस्राएलका प्रथम राजा साउलको बारेमा भएको वर्णन पाइन्छ। त्यस बेला इस्राएलमा उनका बराबरीको कोही थिएन। यो कुरा तपाईँले पहिलो समुएलको पुस्तक 9 अध्यायको 2 पदमा हेर्न सक्नुहुन्छ। तर उनको रूपले उनको चरित्रको कमीको क्षतिपूर्ति गर्न सिकेन अनि उनी लज्जित र पराजित हुँदै अकालमै मरे। जब अगमवक्ता समुएल यिसैका छोराहरूमध्ये एकजनालाई इस्राएलका अर्का राजाको रूपमा अभिषेक गर्न उनको घरमा गए, तब परमेश्वरले भन्नुभयो, मानिसले रूप हेरेर विचार गर्छ तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। धेरै वर्ष पहिले रुसमा एकजना केटा जन्मिएका थिए जसले आफूलाई यति कुरूप ठान्थे कि जीवनमा उनका लागि खुसी हुने थिएन भन्ने कुरामा उनी पक्कापक्की थिए। उनले आफ्नो चौडा नाक, बाक्ला ओठ, ससाना खैरा आँखा, ठुलठुला हातखुट्टा भएकामा विलाप गरे। उनी आफ्नो रूपको बारेमा यति विचलित थिए कि उनले परमेश्वरलाई चमत्कार गरी उनलाई सुन्दर मानिसमा परिणत गर्न अनुरोध गरे। परमेश्वरले त्यसो गर्नुभएमा उनले उहाँलाई आफूसँग भएका सबै थोक दिने भाकल समेत गरे। ती केटाको नाउँ काउन्ट टाल्सटाय हो, जो विश्वका एक अग्रणी लेखक बने। उनी युद्ध र शान्ति नामक आफ्नो महान कृतिका लागि सर्वाधिक प्रसिद्ध छन्। उनले आफ्नो पुस्तकहरूमा स्वीकार गरेका छन् कि वर्षौंको यात्रा पश्चात उनले पत्ता लगाए कि उनले पहिले खोजी गरेका शारीरिक स्वरूपको सुन्दरता जीवनको एकमात्र सुन्दरता थिएन र त्यो सबैभन्दा राम्रो सुन्दरता थिएन। बरु टाल्सटायले बलियो चरित्रको सुन्दरतालाई परमेश्वरको दृष्टिमा सबैभन्दा ठूलो चरित्र भएको मान्न थाले। चरित्र रुपियाँ पैसा वा रूपको कुरो होइन, तर रुपियाँ पैसा भन्दा बाहिर जे सही छ त्यही गर्ने र रूपको कुरा भन्दा बाहिर जे सही छ त्यसका लागि खडा हुने कुरो हो। आफ्नो रूपभन्दा चरित्र विकास गर्नुहोस्, किनकि परमेश्वरले रूप होइन हृदय हेर्नुहुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना moh.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिह।